अनि यसै क्रममा अब कंसले पुतना नाम गरेकी एउटी राक्षसिनीलाई खटाएको थियो बच्चाहरू मार्नको लागि भनेर। उनी राक्षसिनी पुतना आफ्नो शरीरलाई चाहिँ लक्ष्मीको जस्तो स्वरूप बनाएर, भित्र छल कपट अनि राक्षसीपन त थियो नै, तर बाहिरी स्वरूप भने लक्ष्मीको जस्तो बनाएर नन्द गोकुलमा गइन् पुतना राक्षसिनी। बच्चाहरू मार्दै मार्दै जब यिनी गइरहेकी थिइन्, अब गोकुलमा गइसके पश्चात थाहा भयो कि नन्द बाबाको घरमा त भर्खरै सन्तान जन्मिएको छ भने अब गएर त्यहाँ पनि वध गर्नु पर्यो भनेर राक्षसीले जब अगाडि बढिरहेकी थिए, सबै गोप गोपीहरूले देखे टाढैबाट। हेर्दाखेरि लाग्छ लक्ष्मीको साक्षात स्वरूप हो। कतिपयले त सोचे साक्षात माता लक्ष्मी आउनुभएको छ होला वैकुण्ठबाट, किनकि भगवान कृष्ण पनि आउनुभएको छ यो धरतीमा ब्रजमा, अनि भगवानको दर्शन गर्नको लागि भनेर सायद वैकुण्ठबाट आज लक्ष्मी आएकी छन्। कसैले विचार गरेछन्, कसैले मनमा सोचे यति सुन्दर स्त्री कहाँबाट आइन्, कतै स्वर्गकी अप्सरा हुन् कि नारी हुन् कि। बिस्तारै बिस्तारै नै नन्द बाबाको घर सोध्दै सोध्दै नन्द बाबाको घरमा पुग्न लागिन्। अब नन्द बाबाको घरमा पुगेर टाढैबाट नन्द बाबा त बाहिर हुनुहुन्थ्यो यशोदा माता। टाढैबाट यशोदा मातालाई यिनले बधाई दिएछन्, हे यशोदा तिमीलाई बधाई छ, सुनेकी छु तिमी त पुत्रकी आमा बनेकी छौ अरे, तिमीलाई धेरै धेरै बधाई छ। अब यशोदा माताले पनि हेर्नुभयो लक्ष्मीको जस्तो स्वरूप छ, अब को हो नि चिन्नु त भएन यशोदाले, तर पनि लाग्यो कता कता अब माइतबाट आए कि माइती गाउँकी कुनै चेली होले, मलाई बहिनीको नामले सम्बोधन त गरिहाल्नु, अब घरमा आएका पाहुनाको त मैले सम्मान गर्नुपर्छ। आउनुहोस् दिदी, बस्नुहोस्, हजुरसँग परिचय गरौँ, हजुर बस्दै गर्नुहोस्, भित्रबाट हजुरलाई म केही चिज बनाएर लिएर आउनेछु। बाहिरतिर राक्षसी नै बसी भने अब यशोदा माता केही चिज बनाउनको लागि भनेर यसो अतिथि सत्कारमा केही प्रदान गर्नको लागि भनेर भान्सातिर प्रवेश गर्नुभयो। अब भगवान श्री कृष्णलाई भने पोखरामा सुताइएको थियो, हेर्नुहोस् बाहिरतिर कृष्ण पोखरामा हल्लिराख्नु भएको थियो। अब त्यसै समय राक्षसिनीको नजर पर्यो बालकृष्णमाथि। अब यशोदा पनि भित्र गएको समय छ, बाहिरतिर कोही पनि छैन भने अब यही अवसर हो यो बच्चालाई मार्नको लागि, त्यसैले अब यो बच्चाको म वध गर्छु भनेर तुरुन्तै राक्षसिनी भगवान श्री कृष्णको छेउमा प्रस्थान गरे। भगवान कृष्णको छेउमा गएर जब भगवानलाई हेरिरहेकी थिए, भगवान कृष्णले पनि देख्नुभयो अरे आफ्ना आँखाले, आफ्नो अगाडि त राक्षसिनी आएकी छ, भगवानले तुरुन्तै चिन्नुभयो। त्यस अवस्थामा भगवान श्री कृष्णले तुरुन्तै आफ्ना दुवै आँखाहरू बन्द गर्नुभयो। भगवान कृष्णले आफ्ना आँखाहरू किन बन्द गर्नुभयो भन्ने विषयमा विद्वानहरूले 108वटा कारण दिनुभएको छ। राक्षसीलाई देख्ने बित्तिकै कृष्णले आँखा किन बन्द गर्नुभयो त? 108वटा कारणहरू छन्, जसमा एउटा कारण भनिन्छ कृष्णले आँखा किन बन्द गर्नुभयो अरे भने वेदको एउटा भनाइ छ, भद्रं कर्णैभिः शृणुयाम देवा भद्रं पश्येम। हामीले जहिल्यै पनि हेर्दाखेरि यी आँखाले राम्रो वस्तु मात्रै हेर्नु अरे, मङ्गलमय वस्तुको मात्रै दर्शन गर्नु अरे आँखाले। कानले सुन्दा पनि राम्रा कुराहरूको मात्रै श्रवण गर्नु अरे। त्यसै कारण भगवान कृष्णले आज जब अमङ्गल स्वरूप भएकी एउटी राक्षसिनीलाई देखिराख्नु भएको थियो, कृष्णले सोच्नुभयो यो त अमङ्गल स्वरूप हो, भेष हो एउटी राक्षसिनीको, त्यसैले राक्षसिनीको दर्शन गर्नु राम्रो होइन आँखाका लागि भनेर तुरुन्तै आँखा बन्द गर्नुभयो। अथवा भगवान कृष्णले आँखा यसकारण बन्द गर्नुभयो अरे कि भगवान कृष्ण ब्रजमा किन आउनुभएको थियो त भन्दा माखन मिश्री खानको लागि, गोपीहरूसँग खेल्नको लागि, गोपीहरूसँग भएको माखन मिश्री चोरी चोरी खानको लागि भनेर ब्रजमा गएको व्यक्ति। अब आज जीवनको आज सातौँ दिनको हुनुहुन्छ कृष्ण, जन्मेको सातौँ दिन छ। अब राक्षसिनीले भगवान श्री कृष्णलाई चाहिँ स्तनमा कालकुट विष राखेर पान गराउने तयारी गरिरहेकी छ, त्यो कृष्णलाई थाहा भयो भने कृष्णले मनमा सोच्नु भएछ, ब्रजमा त म आएको थिएँ माखन मिश्री खानको लागि, तर आज जन्मिएको सातौँ दिनमा नै मैले खानुपर्ने भयो कालकुट विष। त्यसै कारण अब यो विष खाने काम भनेको त शङ्करजीको हो नि, भगवान भोले बाबाको हो विष खाने।
यो विषय त मेरो त होइन, त्यसैले यो विष भने अब भोले बाबालाई खान बोलाउनु पर्यो, म त केवल माखन मिश्री मात्रै खान्छु भनेर भगवान कृष्णले दुवै आँखा बन्द गरेर मानव भगवान भोलेनाथको सम्झना गरिराख्नु भएको थियो अरे कि हे भोले बाबा हजुर कहाँ हुनुहुन्छ, आउनुहोस् तुरुन्त यो विषलाई आएर हजुरले ग्रहण गरिदिनुहोस्, म त केवल माखन मिश्री मात्रै खान आएको। त्यसै कारण कृष्णले दुवै आँखाहरू बन्द गर्नुभयो। अथवा अर्को कारण के छ भन्दा भगवान कृष्णले आँखा यस कारण बन्द गर्नुभयो अरे कि भगवान कृष्णका दुई आँखाहरू भनेका चन्द्र अनि सूर्यको उपमा दिइन्छ कृष्णका आँखालाई। एउटा आँखो सूर्य हो भने अर्को आँखो चन्द्र। यस अवस्थामा चन्द्रमा अनि सूर्य नारायणले सोचे विचार गरे अरे कि अब यसरी राक्षसिनी आएकी छ, अब यो राक्षसिनीले कृष्णलाई मार्ने प्रयास त गरेछ नि, कृष्णले यसलाई मार्नुहुन्छ हामीलाई थाहा छ, तर यो राक्षसिनीलाई मारिसकेपछि कृष्णले कुन लोक दिनुहुन्छ त यो राक्षसिनीलाई? कृष्ण त दयालु हुनुहुन्छ, आफ्नै धाम दिनुहुन्छ कि अथवा हाम्रो लोकतिर पठाउनुहुन्छ कि? चाहे जे होस् कृष्णले जस्तो गति दिए तापनि हामी भने हाम्रो लोकमा यो राक्षसिनीलाई बास दिनेवाला छैनौँ भनेर मानव चन्द्रलोकको ढोका अनि सूर्यलोकको ढोका आज बन्द भएको थियो, जस अनुसार भगवान कृष्णका दुवै आँखाहरू बन्द भएका थिए। अनेक कारण बताउनु भएको छ विद्वानले। कसै कसैले त के पनि भन्नुभएको छ भने जस्तो कृष्णले अब कालकुट विष खानुपर्ने अवस्था छ नि, बच्चाहरूलाई कहिलेकाहीँ तितो औषधि खुवाउनु पर्यो भने के गर्छन् बच्चाहरूले? आँखा बन्द गर्छन्, मुख बिगार्छन्, हो कि होइन? तितो औषधि छ भने मुख बिगारी बिगारी खान्छन् नि, आँखाहरू पनि दुवै बन्द हुन्छन्। मानव कृष्णले पनि यो अवस्थामा कालकुट विष पान गर्नुपर्ने अवस्थामा आफ्ना आँखा दुवै बन्द गरेर अब विष पिउनको लागि तयार हुनुभयो, त्यसैले आँखा बन्द भए। अनेक कारण छन्। अन्ततगत्वा राक्षसिनीले भगवान कृष्णलाई त्यो कोक्राबाट बाहिर निकालेर लिएर आई, आफ्नो काखमा राखेर अब स्तनपान गराउनको लागि जब तयार भई स्तनपान पनि गराउन लागे। भगवान श्री कृष्णले थाहा पाउनुभयो अब यो राक्षसिनीले मलाई मार्नेवाला छ। भगवान कृष्णले त्यो कालकुट विषलाई पनि पान गरिदिनु भएछ भने अब त्यो विषलाई पान गर्दा गर्दै भगवान कृष्णले राक्षसिनीको प्राणलाई पनि पान गर्न लाग्नुभयो। हेर्नुहोस्, प्राण पनि खिच्न लाग्नुभयो। त्यसै समय राक्षसिनीलाई बडो गाह्रो भयो। सा मुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमान खिल जीववर्मणि। मलाई छोड्दै मलाई छोड्दै अत्यन्तै मलाई गाह्रो भएको छ, चिच्याउन लागे। तर भगवानले भन्नुभयो अब एक पटक जसलाई अपनायो भने उसलाई छोड्नेवाला छैन। भगवानले अन्त्यमा सबै प्राण जब खिच्नुभयो राक्षसिनीको तुरुन्तै प्राण पखेरु उड्न लाग्यो। त्यो समय अब राक्षसिनी पनि आफ्नो जुन स्वरूपमा ऊ प्राप्त भई डरलाग्दो विकराल एउटा राक्षसिनीको स्वरूपलाई उसले जब त्यहाँ देखाउन लागे, धडामसँग गिर्न लागेछ जमिनमा। यसरी अब ऊ गिरेको आवाज आयो चारैतिर गोकुलमा। नन्द बाबाले, यशोदा माताले सुन्नुभयो। सबैजना ब्रजवासीहरू पनि कुद्दै कुद्दै दगुर्दै दगुर्दै जब नजिक आएर आए हेरे, हेर्दाखेरि त यस्तो विशाल शरीर छ, यस्तो ठुलो शरीर छ, विकराल रूपमा लडिरहेकी छ। अनि लडिरहेको अवस्थामा भगवान हुनुहुन्छ राक्षसिनीको छाती। अब यशोदा त आत्तिनु भयो, यस्तो डरलाग्दी राक्षसिनी अनि मेरो बालकृष्ण छातीमा बसिरहेका छन्। हतार हतार गरे कृष्णलाई तलतिर झार्नुभयो। अब राक्षसिनीको शरीर त पल्टिएको छ, प्राण त उडिसक्यो। कति विशाल त्यो शरीर थियो अरे भने 3 कोसको त्यो जमिनलाई चाहिँ पुरै त्यो भूभागलाई ढाकेको थियो उसले। कतिपय रुखहरू पनि भाँचिएर लडे अरे। उसको शरीर लड्दा हामी कल्पना गरौँ शरीर कति डरलाग्दो थियो अरे। भारतमा त आज पनि कस्तो एउटा कहावत छ भने भारतमा हजुरहरू जानुभयो भने एउटा कानपुर भन्ने ठाउँ छ। कानपुर कसरी नाम रहन गयो भन्ने सवालमा विद्वानहरू बताउनुहुन्छ, त्यो समय राक्षसिनी पुतना लड्दाखेरि उसका कानहरू जहाँ पुगेका थिए त्यो ठाउँ नै कानपुर भयो। एउटा नागपुर भन्ने ठाउँ छ, जहाँ लड्दाखेरि नाक जहाँ पुग्यो त्यो ठाउँ नै नागपुर भयो अरे। अनि हाथरस भन्ने ठाउँ छ एउटा, जहाँ हातहरू परेका थिए त्यो ठाउँ नै हाथरस भयो। यस्तो एउटा कहावत छ।
अनि हामी कल्पना गरौँ कति ठुलो कति डरलाग्दो शरीर थियो होला, वृक्ष पनि लडेका थिए ऊ लड्दाखेरि। अन्त्यमा ब्रजवासीहरूले हेरे, आत्तिए सबै ब्रजवासीहरू। यशोदा माता त झन् यति सशङ्कित हुनुभयो, एउटी राक्षसिनीको छातीमा आज कृष्ण नाचिरहेको छ भने आज कृष्णलाई पक्कै पनि यति डरलाग्दो राक्षसिनीले तन्त्र मन्त्र गरिदिएकी छ होला, कुनै भूत प्रेत गरिदिएकी छ होला, मेरो बालकृष्णलाई आज केही त भएको छैन। तुरुन्तै उठाएर लिएर आउनुभयो माता यशोदाले। अनि कुदाउँदै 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 गौशालामा लिएर जानुभएछ। गौशालामा गाईको गोठमा लगेर यशोदाले के गर्नुभएछ भने गाईको पञ्चगव्यद्वारा गोमूत्रद्वारा चाहिँ त्यो गाईको पुच्छर चोबेर त्यही गोमूत्रले सेचन गर्दै गर्दै कृष्णका हरेक अङ्गको न्यास गरिदिनु भयो। हेर्नुहोस्, अङ्गन्यास जसलाई भनिन्छ। गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां सक्रुसकृता द्वादशाङ्गेषु नामभिः। 12वटा भगवान कृष्णका अङ्गहरूको रक्षा गरिदिनु भयो भगवानका नामहरू अनि श्लोकहरू पढ्दै पढ्दै, जसलाई अङ्गन्यास भनेर भनिन्छ। यहाँ इन्द्रियाणि ऋषिकेश प्राणनारायणोवतु श्वेतद्वीपपतिश्चित्तं मनोयोगेश्वरोवतु। इन्द्रियले मेरो बालकृष्णको ऋषिकेश भगवानले इन्द्रियको रक्षा गरिदिनुहोस्, प्राणको रक्षा भगवान नारायणले गरिदिनुहोस्, श्वेतद्वीपपतिले चित्तको रक्षा गरिदिनुहोस्, योगेश्वर भगवानले मनको रक्षा गरिदिनुहोस् भनेर अलग अलग भगवानका नामले अलग अलग अङ्गको न्यास गराउनुहुँदैछ, रक्षा गर्नुहुँदैछ आज माता यशोदा। बडो सुन्दर मार्मिक प्रसङ्ग छ हेर्नुहोस्। गाईको गोमूत्रद्वारा गौमूत्रद्वारा सेचन गर्दै गर्दै तिनी भगवानका नामले उनी भगवानको शरीरको रक्षा माता यशोदाले गर्नुहुँदैछ। बडो सुन्दर प्रसङ्ग छ। गाईको पञ्चगव्यमा अत्यन्तै ठुलो शक्ति हुने गर्छ। पहिलो कुरा हामीले पनि बुझ्नु जरुरी छ। कहिलेकाहीँ बालबच्चाहरूलाई कसैले तन्त्र मन्त्र गरिदिन्छ, हामी भन्छौँ नि कहिलेकाहीँ केही शेष सिकारी लागेछ अथवा कसैले कसैको नराम्रो नजर परेको आदि इत्यादि भन्छौँ नि। कहिलेकाहीँ बच्चाहरूलाई लाटिने गर्छन् बच्चाहरू, कसैले केही तन्त्र मन्त्र गरिदिन्छ भने त्यस अवस्थामा के गर्नु अरे भने गाईको गोठमा लगेर गौशालामा लगेर त्यही गाईको पञ्चगव्यद्वारा सेचन गरिदिने गाईको पुच्छरले। अनि सकिन्छ भने त अब यहाँ माता यशोदाले 8वटा श्लोकहरू चाहिँ पढ्दै पढ्दै अङ्गन्यास गर्नुभएको छ। यसलाई बाल रक्षा कवच पनि भनिन्छ। तपाईँ हामीले पनि यो प्रयोग गर्न सक्छौँ। हाम्रा बालबच्चाहरू यदि बिरामी भए, कसैले तन्त्र मन्त्र गरिदियो, कुनै ढङ्गबाट लाटियो उनीहरू भने यसरी नै तपाईँ हामीले पनि गाईगोठमा लगेर यिनै 8वटा श्लोकहरू पढ्दै पढ्दै गाईको पुच्छरले त्यो गौतलाई सेचन गर्दै गर्दै पढ्यौँ भने तुरन्तै तन्त्र मन्त्र लागेको छ भने पनि उत्रिन्छ। त्यसैसँगै भूतप्रेत लागेको छ भने पनि तुरन्तै त्यो उत्रिन्छ। कसैको नराम्रो नजर यदि लागेको छ भने त्यो पनि तुरन्तै हटेर जान्छ। एउटा विशेष शक्ति छ, माता यशोदाले यसैको प्रयोग गर्नुभएको छ। र भगवानको रक्षा गर्नुभयो आखिरी भगवानकै नामद्वारा। हेर्नुहोस्, स्वयं कृष्णको रक्षा गर्नेवाला संसारमा के रहेछ भन्दा उनी कृष्णको नाम। अनि हामी कल्पना गरौँ भगवानको नाम कति ठुलो छ, भगवानको नाममा कति ठुलो शक्ति छ त। ईश्वरको रक्षा गर्नेवाला पनि स्वयं ईश्वरको नाम, कृष्णभन्दा पनि ठुलो त कृष्णको नाम रहेछ। आज जसले उनी भगवान कृष्णको रक्षा गरिरहेको छ। र गोमूत्रको पनि बडो सुन्दर प्रसङ्ग छ। हजुरहरू पनि पुराणमा बस्ने क्रममा सुरुमा गोमूत्रलाई सेवन गर्नुहुन्छ नि। गौमूत्र बाहिर राखिएको छ, गणेश गुरुजीले गेटमा राखिदिनु भएको छ, हजुर सबैको लागि सजिलो होस् भनेर। सबैले खाएर आउनु भएन। कति सुन्दर हाम्रो परम्परा छ। भने चाहिँ अलिक पानी अलिक बढी परेको जस्तो हो कि भएको छ है गौतमा, हो पानी मात्रै छ। त्यो चाहिँ यता गणेश गुरुलाई भन्नु होला है, उहाँको जिम्मा छ। पानी मात्रै छ भन्ने गुनासो छ है भक्तहरूको, कि गौतको अलि अभाव भएको हो कि गाउँमा बासीहरू चाहिँ कतिको छन्?
भाषीहरू अलिक कम भएर पनि त्यस्तो भएको हो कि। आज हामीलाई त अवस्था लाग्दैन नि, तर अमेरिकामा पनि आज गोमूत्र बिक्री हुन थालेको छ। सानो सिसीमा हालेर त्यसलाई प्रशोधन गरेर डलरौँ हजारौँ डलरमा बिक्री हुन्छ भर्खरै। किनकि अमेरिकामा नासाका वैज्ञानिकहरूले आज गाईको बारेमा सबैभन्दा धेरै रिसर्च गर्ने देश भनेको अमेरिका। अमेरिकामा नासाका वैज्ञानिकहरूले गाईमाथि अनेक प्रकारका रिसर्च गरेका छन्। हेर्नुहोस्, धेरै प्रकारका रिसर्चमा यस्ता यस्ता अद्भुत तथ्यहरू बाहिर आएका छन्। गाईको गोमूत्र सेवन गर्ने व्यक्तिलाई त लगभग 250 भन्दा पनि धेरै पेट सम्बन्धी रोगहरू चाहिँ निको हुँदो रहेछ गोमूत्रको सेवन गर्नाले, गौत खानाले। हामी त मान्दैनौँ होइन, गुरुले अब वर्ष दिनमा एक दिन पूजा लगाइछ घरमा, त्यो दिन गौत चाहिन्छ भन्नुहुन्छ अनि यसो गौत कतैबाट खोजेर ल्याइछ, गुरुले यसो बोकेर दिनुहुन्छ। अब त्यो खाँदा पनि मुख बिगारी बिगारी खान्छ, हो कि होइन? नखानु पऱ्यो हुन्थ्यो होइन। पञ्चामृत चाहिँ सुरुप सुरुप पारी पारी खाइन्छ, किनकि चिनी हाले हुन्छ पञ्चामृतमा, गुलियो हुन्छ होइन, गुलियोमा त हामी भुलिहाल्छौँ फेरि। हुन चाहिँ अब पञ्चामृतमा पनि चिनी हाल्ने जुन परम्परा छ, वर्षको सक्खर हाल्नुभएको राम्रो है हजुरहरूले। भगवान् शिवजीको पूजामा पनि चिनीको ठाउँमा सक्खर अथवा गुड प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। चिनीलाई कता कता अशुद्ध पनि मानिन्छ, त्यसैले पञ्चामृतमा हजुरहरूले वर्षको गुडको प्रयोग गर्नुहोला। भगवान्को पूजामा पनि, शिवजी आदिको पूजामा पनि गुड प्रयोग गर्नुभयो भने अझै राम्रो हुन्छ चिनीभन्दा पनि। र पञ्चगव्यको ठुलो महत्त्व आज नासाका वैज्ञानिकहरूले पत्ता लगाए। 250 भन्दा पनि ज्यादा रोगहरूको चाहिँ औषधि रहेछ। विशेष गरी पेट सम्बन्धी कैयौँ त्यस्ता रोगहरू चाहिँ निको हुँदो रहेछन् केवल पञ्चगव्य खानाले, त्यसको मात्रा मिलाएर कतिखेर कसरी खाने, भोको पेट खाने कि केही खाएर खाने, त्यसको मात्रा मिलाएर खाँदाखेरि चाहिँ रोगको त्यति महान औषधि रहेछ पञ्चगव्य। यो कुरा आज वैज्ञानिकहरूले जब पत्ता लगाए, अब भने पछिल्लो समयमा गौत खाने अलिकति परम्परा विकसित हुँदै हुँदै गएको छ हाम्रो देशमा पनि। किनकि कुनै पनि कुरा पश्चिमबाट उदाएर आयो भने चाहिँ हामीलाई विश्वास लाग्छ, हो कि होइन भन्नुहोस् त? पश्चिमबाट उदाएर आयो, उताका वैज्ञानिकहरूले अथवा विदेशीहरूले त्यो संस्कृति, त्यो संस्कार अपनाउन लाग्यो भने ए हो रहेछ है, किनकि उनीहरूले पनि गरे भन्ने लाग्छ। तर हामीलाई चाहिँ आफ्नो परम्परामा हतपत विश्वास लाग्दैन। किन खाने गौत, किन खाने पञ्चगव्य, होइन? हामी त तर्क गर्छौँ। तर महान औषधि उपचार हो भनेर जब पश्चिमबाट अब उदय भएर आउँदैछ, अब पछि त अवस्था यस्तो आउँछ एक दिन हेर्नुहोस्, तपाईँ हामीले घरमा प्रायः जर्सी गाई पालेका छौँ, छौँ कि छैन? सबैकोमा प्रायः जर्सी छ आज। ठुलो यो विडम्बना हो तपाईँ हाम्रो, किनकि हामी कहाँ जो लोकल गाईहरू थिए, यहाँका जो रैथाने गाईहरू थिए, गाई भनेको हाम्रो हिन्दू धर्मको एउटा आधार हो कि होइन? हिन्दू धर्ममा त आमा भनेर भनिन्छ गाईलाई, माता भनिन्छ, गौमाता हामी पूजा गर्छौँ गाईको। जब विदेशीहरूले, विधर्मीहरूले एउटा योजना बनाए हिन्दू धर्मलाई आखिरी जडैबाट चाहिँ कसरी सखाप गर्न सकिन्छ त भन्दा उनीहरूले चर्चा गर्ने क्रममा उनीहरूले पत्ता लगाए हिन्दू धर्मको मूललाई सुरुमा त हामीले नाश गर्नुपर्छ। मूल नाश भयो भने हिन्दू धर्म सखाप हुन्छ। हिन्दू धर्मको मूल के हो त वास्तवमा भन्दा हिन्दू धर्मको मूल भनेको त वेद हो, गाई हो। यो दुईटा चिजलाई हामीले विनाश गर्नुपर्छ। अब गाई विनाश गर्न के गर्ने त भन्दा पश्चिमबाट गाईहरू जर्सी होलिस्टेन गाई बनाइदिने अनि पूर्वतिर पठाइदिने। नेपाल भारतमा भएका सबै गाईहरू मासिन्छन्, जसले गर्दा हिन्दू धर्मको जडमा मासिन्छ। अब उनीहरूले होलिस्टन गाई पठाइदिए तपाईँ हाम्रो बिचमा। अब हामीलाई चाहिएको के भन्दा दुध धेरै हामीलाई चाहिएको होइन, त्यही अनुसार हामीले ठुला गाई पायौँ। अब परिणाम के भयो त भन्दा हामी कहाँ भएका गाईहरू मासिँदै मासिँदै गए। आज तपाईँ हामी हरेकका घरमा जर्सी गाईहरू छन्। तर दुःखको कुरा, अब गाईमा जुन गुण हुनुपर्ने त्यो जर्सी गाईमा हुँदैन। हेर्नु, सत्य कुरा हजुरहरूले हामीले बताउनै पर्ने हुन्छ। अब जर्सी गाई भनेको अब कहाँबाट कसरी के कुन कुन प्राणीबाट क्रस गरेर निकालिएको थाहा छैन, तर लोकल गाईको गोबरमा जुन गुण हुनुपर्ने हो, लोकल गाईको गौतमा जुन गुण हुनुपर्ने हो, टेस्ट गर्ने क्रममा त्यो जर्सी गाईको त्यो गोबर गौतमा त्यो गुण पाइएन, औषधीय मात्रा हुँदैन त्यहाँ।
पछिल्लो समय मैले त कतै विज्ञको मुखबाट सुनेको पनि थिएँ कि जर्सी गाईको दुध सेवन गर्ने व्यक्तिहरूलाई विभिन्न प्रकारका रोगहरू पनि लाग्दै लाग्दै आएको एउटा भर्खरै रिसर्चले पनि पत्ता लगाएको छ। भने कस्तो दुःखको कुरा छ हेर्नुहोस् त, हाम्रा गाई सबै मासे, आज लोकल गाई छैन। अब हजुरहरूका कसैकोमा छ कि छैन लोकल गाई? छ कतै कतै, कतै कतै झुक्किएर कसै कसैकोमा छ भने अलग कुरा हो। तर एउटा कुरा हजुरहरूले के याद गर्नुहोस् भने लोकल गाईले भलै एक गिलास दुध मात्रै दिन्छ भने पनि त्यो लोकल गाईको दुध भनेको चाहिँ अमृतभन्दा कमी हुँदैन। त्यति धेरै औषधीय गुणहरू हुन्छ गाईमा, त्यो दुधमा। तर जर्सी गाईको दुधमा हुँदैन। तर दुःखको कुरा के गर्ने, अब हामीले त्यही गर्नुपर्नेछ, आज त्यही खानुपर्नेछ। तपाईँ हामी हरेकको घरमा त्यस्तै गाईहरू हुन्छन्। तर भर्सक लोकल गाईलाई अझै पनि बचाउने प्रयास गर्नु। महान औषधि हो, उसको गौत पनि औषधि हो, गोबर पनि औषधि हो। गोबरमाथि पनि अनुसन्धान गरे नासाका वैज्ञानिकहरूले, उनीहरूले तथ्य बाहिर ल्याएका छन्। गोबरमा पनि फस्फरस नाम गरेको तत्त्व हुँदो रहेछ, जो कि घरमा हामीले कहिलेकाहीँ गाईको गोबर टाँस्ने गर्छौँ नि, नाग पञ्चमीमा नाग टाँस्ने गर्छौँ। अनि हजुरहरूले नान्दी श्राद्ध गर्दा पनि जो वसोधारा गर्नुहुन्छ नि, यसो दैलामा गोबर टाँसिन्छ कि टाँसिँदैन, थाहा छ नि हजुरहरूलाई परम्परा। अब त्यो दैलामा जो गोबर टाँसिन्छ त्यसको पनि यति महान वैज्ञानिकता रहेछ। वैज्ञानिकहरू त भन्छन् घरमा यदि त्यो गाईको गोबर टाँसिएको छ भने चाहिँ त्यसले विद्युतीय तरङ्गलाई पनि शोषण गर्दो रहेछ, कारण फस्फरस नाम गरेको तत्त्व छ त्यहाँ, र त्यो विद्युतीय तरङ्गबाट त्यसको भयबाट बच्ने धेरैभन्दा धेरै सम्भावना हुँदो रहेछ गाईको गोबर घरमा टाँसेको छ भने। अब हेर्नुहोस् त, हाम्रा ऋषिहरू वास्तवमा वैज्ञानिकहरूभन्दा कम थिए त। यस्ता यस्ता तथ्य उनीहरूलाई थाहा भएर नै यो सबै तथ्यहरू तपाईँ हाम्रो कर्मकाण्डसँग ल्याएर जोडिदिए उनीहरूले। घरभित्र गोबर टाँस, गोबर राख्यौ भने तिम्रो रक्षा हुन्छ, कुलदेवताको पूजा हुन्छ, देवताहरू खुसी हुन्छन्। तर यही कुरा आज वैज्ञानिकहरूले खोज्दै जाँदा त्यही विज्ञान भेट्यो, त्यही ठुलो दर्शन भेट्यो। त्यसैले हाम्रा ऋषिहरू वैज्ञानिकहरूभन्दा कमी थिएनन् वास्तवमा। तर ती परम्परालाई आज हामीले भुल्दै भुल्दै गएका छौँ। अब आज त घरहरू पनि मार्बलका छन् होइन, प्रत्येकका घरहरू प्राय गरेर मार्बलका बनेका छन्। अब त्यो मार्बलको घरमा त्यो गोबर कहाँ लगेर टाँस्नु सुहाउँछ? गोबर टाँस्न सुहाउँदैन। अब नाग टाँस्न कोही आयो भने पनि यसो गोबर लिएर हजुरको घरमा नाग टाँस्छु है भन्दै आयो भने हामी के गर्छौँ? उसलाई लट्ठी लिएर बरु खेद्छौँ होला, मेरो घरमा गोबर टाँस्ने, करोडौँको घर, करोडौँको मार्बल लगाएर यति चिटिक्क बनाएको छ, म गोबर टाँस्न दिन्छु मेरो घरमा। तपाईँ हामी भन्छौँ कि भन्दैन? अब गोबर टाँस्नु भनेको हामीलाई असभ्य लाग्छ। आज घरमा टाँस्न चाहँदैन, गोबर त गनाउँछ, किन टाँस्ने? तर अब वैज्ञानिकहरूले आफ्ना घरमा टाँस्न लाग्यो, अब हामी टाँस्ने कि नटाँस्ने? त्यो तथ्य त्यस्ता त्यस्ता अद्भुत अद्भुत कुराहरू छन् गोबरमा, गौतमा, जो चाहिँ हाम्रा परम्पराहरू थिए। तर आज बिस्तारै हामीले बिर्सिँदै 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 लगेका छौँ। तथापि हाम्रो परम्परा कहिले पनि छोड्नु हुँदैन। दैलामाथि जो गोबर टाँस्ने हाम्रो प्रथा छ, यहाँसम्म कि दसैँको दिन पनि हजुरहरू के गर्नुहुन्छ? दसैँको दिन सबैभन्दा पहिला कहाँ टिका लगाइन्छ भन्नुहोस् त? मूल ढोकामा लगाइन्छ कि लगाइँदैन? अनि मात्रै हाम्रो निधारमा आउँछ। त्यहाँ पनि गोबर टाँसेर लगाइन्छ हो कि होइन? भने त्यस्ता परम्परा अब आज त हरायो। आज त ढोका पनि अर्कै स्ट्यान्डर्ड आयो नि त, अब त्यहाँ गोबर टाँस्न मिल्दैन। त्यसैले अब यो परम्परा के भयो, हाम्रो सकिँदै गयो, हराउँदै गयो। तथापि यो परम्परा हराउनु भनेको हाम्रो संस्कृति हराउनु हो, हाम्रो पहिचान हराउनु हो, हाम्रो गौरव हराउनु हो। यस्ता कुरा बुझ्ने प्रयास गरौँ, अलिकति थोरै अनुसन्धान गरेर हाम्रो हिन्दू धर्म के हो, यसमा दर्शन के छ, यसमा विज्ञान के छ। हवनकै कुरा यदि गर्ने हो भने अब तपाईँ हामी त आज कुतर्क गर्न लाग्यौँ, आगोमा हवन गर्ने अरे, किन हवन गर्ने? बरु त्यो चरु, त्यो चामल, त्यो वनस्पति, त्यो घिउ एउटा गरिबलाई दान गरिदिँदा हुन्थ्यो नि, कुनै एउटा भोकोले खान पाउँथ्यो, उसको पेट भरिन्थ्यो। तर अग्निमा स्वाहा स्वाहा गरेर त्यसलाई खरानी बनाउनुको के अर्थ छ? हामी तर्क कुतर्क आज गरिरहेका छौँ कि छैनौँ त? तर वैज्ञानिकहरूले त्यसमाथि पनि रिसर्च गरे, अनेक प्रकारका रिसर्चहरू भए, जबकि गाईको घिउबाट, गाईको 1 तोला घिउबाट हवन यदि गरिन्छ भने त्यसबाट चाहिँ लगभग 1 टन जति अक्सिजनको उत्पादन हुँदो रहेछ।
वायुमण्डललाई अत्यन्तै सफा राख्ने यदि कसैको भूमिका छ भने त्यो हवनको माध्यमद्वारा गएको त्यो धुवाले वायुमण्डललाई पनि सफा राखेको रहेछ। एउटा पर्यावरणलाई पनि शुद्ध बनाउनको लागि कुनै चिज छ त केवल त्यो हवन रहेछ। वैज्ञानिकहरूले आज उद्घोष गरे, तब गएर हामीलाई विश्वास भयो, होइन भने त हामीलाई अन्धविश्वास लाग्यो, किन यसो गरेको, चामलले किन डढाएको, हामी तर्क गर्ने गर्थ्यौँ। त्यसैले हिन्दू धर्ममा रहेका त हरेक कुराहरू हजुरहरू पहिले हुँदै जानुहोस्, प्रत्येक कुराहरूभित्र चाहिँ विज्ञानको आधार छ, विज्ञानको कसीमा हरेक कुरालाई उतारिएको छ। यहाँसम्म कि आमाहरूले मङ्गलसूत्र लगाउनुहुन्छ, सिउँदोमा सिन्दुर लगाउनुहुन्छ, अनि खुट्टामा पाउजूहरू लगाउनुहुन्छ, हातमा बाला लगाउनुहुन्छ। त्यसका प्रत्येकका विज्ञानका आधारहरू छन्। किन सिन्दुर लगाइछ, मङ्गलसूत्र किन लगाइछ, आफ्नो छातीमा स्पर्श हुने गरी अनि पाउजू किन लगाइछ पाउहरूमा, प्रत्येकमा विज्ञान छ। प्रत्येक कुरामा आज नासाले सबै चिजको रिजन दिएको छ, कारण दिएको छ, यस्तो रहेछ दर्शन भनेर। यहाँसम्म कि न्वारनमा जब 11 दिनमा हामी तपाईँ हाम्रो बालबच्चाहरूलाई न्वारन गर्ने गर्छौँ। न्वारन गर्दाखेरि एउटा चिज पोल्ने गरिन्छ त्यहाँ। के पोलिन्छ? के पोलिन्छ हजुरहरूलाई थाहा छ कि छैन? एउटा सानो चिज हुन्छ त्यहाँ पोल्ने काम गरिन्छ त्यसलाई, पछि त्यसको टिका निकालिन्छ। के हो? भलायो। सबैलाई थाहा छ आमाहरूलाई। अब त्यो भलायो पोल्ने जो परम्परा छ नि हाम्रो, त्यसमा पनि अनुसन्धानकर्ताहरूले एकपटक अनुसन्धान गरे। न्वारनको दिन त्यो भलायो नै पोलेर त्यसकै टिका किन लगाइन्छ त त्यो बच्चालाई भन्दा उनीहरूले कस्तो तथ्य पत्ता लगायो भने त्यो जुन अभिमन्त्रण गरेर मन्त्रपूर्वक हवन गरिएको हुन्छ त्यो भलायोलाई पछि निकालिन्छ। अनि गुरुहरूले भन्नुहुन्छ यो चाहिँ अब समय समयमा बच्चाहरूलाई लगाइदिनु, नजर लाग्दैन, कतै हिँड्ने बेलामा पनि लगाइदिनु टिका, त्यो भलायो निकालेर दिनुहुन्छ। अब त्यो भलायोको टिका यदि त्यो बच्चालाई लगाइछ भने चाहिँ छाला सम्बन्धी रोग लगभग 90% रोग चाहिँ नलाग्ने सम्भावना हुँदो रहेछ भलायोबाट। त्यति ठुलो औषधि चाहिँ त्यो भलायोमा हुँदो रहेछ। अब हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले त पहिला नै यस्ता कुराहरू हामीलाई सिकाए, हामीले बुझ्न सकेनौँ, तर आज आएर हरेक कुराहरूको चाहिँ आधार निस्किएको छ। त्यसैले पञ्चगव्यको पनि जहाँसम्म कुरा छ, यहाँ भगवान कृष्णको लागि पनि पञ्चगव्य प्रयोग गर्नुभएको छ माता यशोदाले। अनि गाईको पुच्छरद्वारा चाहिँ सेचन गर्दै गर्दै त्यो पञ्चगव्यले सेचन गरेर प्रत्येक अङ्गको रक्षा गर्नुभएको छ भगवान बालकृष्णको। भने अन्त्यमा उनै भगवानका नामद्वारा उनै भगवानको अङ्गको रक्षा जब माता यशोदाले गर्नुभयो अनि कृष्णलाई काखमा राख्नुभयो, कृष्णले स्तनपान गर्न लागे। जब बच्चाहरूले स्तनपान गर्न लागे तब गएर आमाहरूलाई पनि ढुक्क हुन्छ अरे, ओ भन्ने मेरो बच्चा बिरामी छैन। माता यशोदालाई पनि ढुक्क लाग्यो त्यो समय। अब भने सबै तन्त्र मन्त्र भूतप्रेत जे जे लागेको छ उत्रिसकेको छ कृष्णको, किनकि कृष्ण हाँस्न लागे त्यो समय। यसरी यशोदा मातालाई पनि आनन्दको प्राप्ति भयो। भक्तवत्सल भगवानको।